म पूर्ण बहादुर नेपाली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
रहँदै राष्ट्रिय हितको प्रवर्धन,
राष्ट्रिय हितको प्रवर्धन,
संरक्षण
संरक्षण
एवं सम्वर्धन गर्न
एवं सम्वर्धन गर्न
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
आफू प्रमाणीकृत भएको मुलुक संस्थामा
आफू प्रमाणीकृत भएको मुलुक र संस्थामा
राजदूत स्थायी प्रतिनिधि पदको कामकाज
राजदूत स्थायी प्रतिनिधि भएको पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा रहेको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालन गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।